तर राज्यको तहबाट उच्च स्तरमा अहिले जुन सशक्त ढङ्गबाट हामीले प्रस्तुत गरेका छौँ त्यो एउटा महत्त्वपूर्ण उपलब्धि हो र आगामी दिनमा पनि यसलाई हामीले त्यही रूपमा चाहिँ अघिल्तिर बढाउँछौँ। कर्णेल कुमार लामाको सम्बन्धमा पनि जुन एउटा उच्च स्तरमा कुराकानी भएको छ, मलाई लाग्छ यो सम्भवतः पहिलो पटक यो लेभलमा कुरा भएको छ र यसको सकारात्मक परिणामको पनि मैले अपेक्षा गरेको छु। जहाँसम्म सहयोगको प्रश्न छ, अब नेपाललाई बेलायतले अहिलेसम्म DFID मार्फत जुन आर्थिक सहयोग गरिरहेको छ त्यो आर्थिक सहयोग आगामी दिनमा पनि निरन्तर रहने र 2016 देखि 2021 सम्मको 5 वर्षको निमित्त आर्थिक सहयोग सम्बन्धी नयाँ खाका उनीहरू तयार गरिरहेको अवस्था छ र त्यो क्रममा नेपालको आवश्यकतालाई दृष्टिगत गर्दै यो सहयोग अभिवृद्धि हुने अपेक्षा मैले गरेको छु। जहाँ रहँदा पनि कुराकानी त भइरहन्छ नि, अब संवाद भइरहन्छ, त्यो परिस्थितिलाई समाधान गर्ने क्रममा चाहिँ प्रयासको क्रममा त्यो कुराहरू हुन्छन्। र मलाई चाहिँ एउटा कुरा चाहिँ के लाग्छ भने हेर्नुहोस्, अहिले जुन यो अवरोधको कारणले जुन सङ्कट सिर्जना भइरहेको छ यसलाई चाँडो अन्त गर्नको निमित्त भारत पनि उत्सुक रहेको मैले पाएको छु।